शान्त डाँडोमा बिहान एक्लै आएर प्रकृतिको मजा लिइरहेछ। बाटै पछि मृगहरू भेटिन्छन् यहाँ। कोही छैन, मृग भेटेर केही हुन्न, बा नभेटिस् के बा। यसरी यहाँ पिकनिक खाएर बियर खाएर यसरी फुटाल्न चाहिँ नहुने हो कि साथी हो यार। हेर्नुहोस् त यो ठाउँको मौसम, आहा, के भनी बयान गरौँ, कसरी बताऊँ, कसरी मजा ल्याउँ, कसरी आनन्द ल्याउँ, कसरी चाहिँ यो प्रकृतिको आनन्दको फाइदा ल्याउँ भन्ने भइरहेछ म त। के भनेर भिडियो बनाऊँ, कसरी रमाउँ, कसरी खुसी हुने, यो खुसी कसरी व्यक्त गर्ने भन्ने कुरा म अन्यलमा छु। कहाँबाट सुरु गर्ने, कहाँबाट अन्त्य गर्ने भन्ने कुनै सीमा छैन। यो जेठ असार महिनाको यो 45 डिग्रीको बुटोलको गर्मीमा आज हेर त यो मौसम
पुरै माइनस छ, माइनस।
ज्याकेट लाउन परेको छ। यस्तो गजबको मौसम छ, कसरी बखान गर्ने भन्ने कुरो, कहाँबाट सुरु गर्ने भन्ने कुरो सीमा छैन क्या। यस्तो आनन्द, यति स्वर्गको मौसम, यहाँ बस्ने मान्छेहरू कति भाग्यमानी होलान् के। मा कसम, यस्तो मजाले यस्तो मौसममा बस्नु भएको छ, क्या भाग्यमानी मान्छे हुनुहुन्छ। प्रकृतिको त वरदानै हो। कहाँबाट सुरु गर्ने, कहाँबाट अन्त्य गर्ने भन्ने नै थाहा छैन। त्यति सुन्दर छ कि यहाँको मौसम, यहाँको प्राकृतिक दृश्य। भर्खर घाम लागेका छन्, सूर्य उदाएका छन्, मस्त कुहिरो लागेछ, सरर हावा चलेको छ। यो ठाउँमा बस्नुको मजा कति होला भन्ने कुरा आफै कल्पना गर्नुहोस् त। अन्तको मान्छेले त कल्पना गर्न सक्दैनन् होला, तर एकचोटि बुटोल भैरवा बसेको मान्छेले यसो हेर्नुहोस् त, यो मौसममा तपाईँ भएको भए, अहिले तपाईँ यो ठाउँमा भइदिएको भए कल्पना गर्नुहोस् त, त्यो फ्यान, त्यो कुलर, त्यो एसीलाई कहाँ पुर्याइदिनुहुन्थ्यो तपाईँले है लात्ताले हानेर? त्यो फ्यान, त्यो कुलरलाई लात्ताले हानेर बारिया बाटामा पुर्याइदिनुहुन्थ्यो होइन, यो मौसममा बस्न पाएको भए। आहा, घुमी घुमी मजा लिइरहेको छु मैले। कसरी मजा लिने, कसरी भन्ने, कसरी व्यक्त गर्ने, मैले त केही मेसै पाएकै छैन। हुन मजा आइरहेको छ र यहाँ बस्न। कति बखान गर्ने यार, स्वर्गको बखान गरेर कहीँ सकिन्छ? स्वर्ग, यो स्वर्गमा बसेपछि स्वर्गको बखान गरेरै सकिन्न। यस्तो स्वर्ग जसको बखानै गरेर सकिन्न क्या, त्यति आनन्द छ। मस्त हावा चलेछ, ल हेर्नु त, हावाको आवाज त सुन्नुभएकै होला। चराचुरुङ्गीको आवाज तितर तित्र तित्र गर्दै तित्रा गराइरहन्। कसरी बखान गर्ने यो प्रकृति? लेखक कवि भइदिएको भए मस्त कविता फुर्ने थिए होला सायद। म त कवि पनि परिनँ। कवि भइदिएको भए यो मौसममा कसरी कविता फुर्थे होला के? आहा, यो ठाउँमा एउटा कवि आइदिएको भए अहिले कस्ता कविता फुराउँथ्यो होला। सायद एउटा काव्य नै तयार हुन्थ्यो होला कि यहाँको मौसम देखेर, यहाँको चाहिँ प्रकृतिको सुन्दरताको बखान गरेर। मैले त कहाँबाट सुरु कहाँबाट अन्त्य गरौँ मेसै पाइनँ, यति मजा आइरहेछ कि। हिउँदो 45 डिग्रीको गर्मीमा यसरी पिट्यो, बुटोलको गर्मीले यसरी पिट्यो, आमामा उठ्न दिएन के अरे, त्यसरी पिट्यो कि। आज चिसोले मजा दिइरहेछ कि कुटिरहेछ। ल हेर्नुहोस् त, मस्त शीतल हावा, कसरी बखान गर्ने। चराचुरुङ्गी झ्याइँ झ्याइँ कराइरहेछन्, कतै तित्राहरू तित्र तित्र।
गरिरहेछन्, सुन्नुभएकै होला गरी। ल हेर्नुहोस्, भर्खरै अलिकति खुला थियो, फेरि हर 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 कुहिरो आयो तलदेखि। यहाँ फेरि सम्म भिडियोमा देख्दा सम्म भन्नु होला, यहाँबाट त फेरि फेरि ए पुरा 90 डिग्रीको ख्वात्तै छ नि तल, तलबाट सरर हावा आएछ। म टक्क माथि डाँडा बसिएको छु, डाँडामा बसिएको छु, अनि तलबाट सरर हावाले हान्यो छ। कति मन्द मुस्कान दिइरहेछ हावाले। आहा, फ्रीको एसी, फ्री नो, फ्रीको एसी, फ्रीको कुलर, फ्रीको एसी खाइरहेको छु मैले, free, no any cost, free AC, free एसीमा खाइरहेको छु। आहा, यस्तो औषधियुक्त हावा खाइरहेको छु नि मैले, कसरी बखान गरौँ तपाईँहरूलाई। ल हेर्नुहोस्, अहिले भर्खर तलका गाउँ देखिरहेको थियो, यहाँ तल टन्न गाउँ छ, बस्ती। अहिले डम्म कुहिरोले छेकेर क्या मस्ती दिइरहेछ। आहा, आहा, मैले यहाँ बसेर मजा लिइरहेको छु, तपाईँहरूले भिडियो हेरेर मजा लिनुहोस् है त। आनन्द पसिना पुछेर भए भिडियो हेरेर भए पनि शीतल होस् भनेर। ल हेर्नुहोस् त, मस्त नजिकैबाट कुहिरो कसरी उडिरहेछ, फुस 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 कुहिरो हिँडेको त देख्नुभयो होला नि होइन? अझै मजाले देख्नु है कुहिरो। अब हेर्नुहोस् कुहिरो कसरी उडिरहेछ, फुर फुर देख्नुभयो, कुहिरो उडेको देख्नुभयो, मजा। केही कुरा हेरेर पनि शीतलता आनन्द मजा आउँछ कि। आँखाले शीतलता पाए पनि शरीर शीतल हुन्छ, मन शीतल हुन्छ। जस आँखा शीतल हुन्छ नि, मन शीतल हुन्छ, सबै शीतल हुन्छ। ल हेर्नुहोस्, चित्र कराइरहेछ मस्त आफ्नै धुनमा। यस्तो मधुर मिठो प्राकृतिक सुन्दरतामा अनि कोही चाहिँ रमाउन्न, सारा चराचुरुङ्गीदेखि। ल हेर्नुहोस्, फुर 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 कुहिरो कसरी उडिरहेछ देख्नुभयो होला नि। मजाले हेर्नुहोस् त कुहिरो कस्तो मजाले उडिरहेछ। बखान कसरी गर्यो के, मलाई त बखान गर्ने कि आनन्दले नि। अब भिडियो बनाउँदाखेरि बखान त गर्नै पर्यो। आहा, वरिपरि वरिपरि कुहिरो लागेछ। म बिच एकान्तमा एक्लै छु। यहाँ एउटा पार्टी प्यालेस गर्ने एउटा ऊ छ, अहिले त त्यो बिहानै पार्टी गर्ने मान्छे आउन्नन्। म एकान्त डाँडोमा, एकान्त जङ्गलमा, एकान्त डाँडोमा बिहान एक्लै आएर प्रकृतिको मजा लिइरहेको छु। एकान्तमा एक्लै बस्नुको मजै बेग्लै हुन्छ। कहीँ मृगहरू नभेट्युन्, यहाँ चाहिँ मृगहरू बाटै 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 पछि भेटिन्छन्, बाटै पछि मृगहरू भेटिन्छन्। यहाँ कतै मृगहरू नभेटिउन्, फेरि कोही छैन मृग भेटेर केही हुन्न। बा नभेटिस् के, बा बा भन्ने थाहा छ नि तपाईँलाई, ब के ब ब कतै बुस्स ननिस्कोस्, फुस बा बा निस्क्यो भने डेन्जर हुन्छ। मृग निस्केर के हुँदैन। तल यो गलत चाहिँ यो गलत गरे कि यहाँ बियर खाएर साथीहरूले यसरी फुटाल्न नहुने के। यस्तो प्रकृतिले भरि सुन्दर भएछ ठाउँ छ, नेचुरल। यसरी यहाँ पिकनिक खाएर बियर खाएर यसरी फुटाल्न चाहिँ नहुने हो क्या साथी हो यार। यो चाहिँ गलत भयो क्या साथी हो, यो चाहिँ गलत भयो क्या यार साथी हो, यो चाहिँ गलत भयो क्या। अह, तपाईहरुसित कुरा गर्दा गर्दै फोन आएर फोन काटियो। तपाईसित कुरा गर्दा गर्दै फोन काटियो। अर्को बाह्र मृगका कुरा भइरहेको थियो हैन। ल हेर्नुहोस् त कुहिरो कसरी दौडिरहेको छ, देखाइदिन्छ है नजिकबाट। ल हेर्नुहोस् यहाँ फुर्र देखिरहेको छु मैले, तपाईँलाई चाहिँ भिडियोमा देखिन्छ नै कुन्नी, यसो मजाले फुर्र उडिरहेको छ क्या। ल यहाँको प्राकृतिक बखान गर्दै थिएँ मैले। यहाँ अति सुन्दर ठाउँमा आएको छु म है, मजा लिने सुन्दर गजब गजबका ठाउँ छन्, गजब गजबका चिज वस्तु फलेका छन् यहाँ। हे ऊ यस्तो चिज भेटाएँ मैले। यो चिज के रहेछ कुन्नी, यस्तो मजाले फलिएको छ, तर चाहिँ खान हुन्छ कि हुन्न क्या, सानो सानो छ यो। हे यो खान मिल्ने चिज हो कि नमिल्ने चिज हो? हरियो यो रुखमा फल्या हो। ल हेर्नुहोस् त यो खान हुन्छ कि नै। ल हेर्नुहोस् यस्तो गजबले यसरी फल्या छ। यो के हो, खान मिल्ने हो कि होइन कि, यो पाकेको हो कि अझै पाक्छ कि कस्तो हुन्छ कुन्नी, यो चाहिँ चिन्न सकिएन। गजबको ठाउँमा गजब तरिकाले घुमेर तपाईँलाई गजब आनन्द दिइरहेको छु। गजब आनन्द लिनुहोस्, हेरेर भए नि आनन्द लिनुहोस्, बसेर आनन्द लिन त अब खप्पर पनि चाहिन्छ। त्यस्तै हो, सबैलाई सिरी लेखेको हुन्न, कसैलाई लेखिया हुन्छ सिरी, कसैलाई लेखिया हुन्न, कसैलाई कहाँ पुऱ्याउँछ, समयले कहाँबाट कहाँ पुऱ्याउँछ भने जस्तो। ल हेर्नुहोस् यति मजाको ठाउँ छ यार, गजबको सुन्दरता। आहा, एकान्तमा एक्लै आनन्द लिइरहेको छु। त्यही भने नि मैले, बा नआओस् अरू जेसुकै आओस्, नो टेन्सन होइन र। बा भनेको बाघ हो है फेरि, अन्त गलत अर्थ नलाइदिनु होला, बाघकै वा त्यो हो नि तरिका। ल तपाईँहरूलाई मजा देखाइरहेको छु, मजा तपाईँले मजा लिइरहनु भएको छ, मैले त मस्त मजा लिइरहेको छु। मस्त शीत परेको छ हेर्नु त, जेठ असारमा पनि यस्तो मस्त मिठो शीत परेको छ, लपक्क शीत परेको छ। अब कुहिरो लागेको छ, ल कुहिरोले छाड्यो है, कुहिरोले छाड्यो। अब कुन ठाउँमा कसरी म अघि चाहिँ तपाईँलाई बताइरहेको थिएँ, अब हेर्नुहोस् है। ल हेर्नुहोस् कुहिरोले छाड्यो, डाँडामा कुहिरोले छाड्यो। फेरि कुहिरो आउन, तलबाट कुहिरो आउन तम तयार छ, तर तपाईँहरूले पनि ठाउँ हेर्नुहोस् है, यस्तो मिठो बस्ती छ क्या यो। यहाँ तल हेर्नु त, यहाँ म एकदम हाइटमा छु, म त लास्टै हाइटमा छु नि, कति हो भन्ने कुरो थाहा छैन, तर लास्टै हाइटमा छु। यस्तो मिठो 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 बस्ती छ क्या तल, मिठो बस्ती छ, तर म लास्टै हाइटमा छु क्या, मभन्दा माथि कुनै पनि डाँडा छैनन् क्या अहिले, त्यति माथि छु म। मस्त आनन्द आइरहेछ, तपाईँहरूले पनि आनन्द ल्याउनु भएको छ, मैले पनि आनन्द ल्याएको छु, गजब छ। ल ल अब बाई बाई गरौँ है।